यो भूभाग पश्चिम बङ्गालको होइन भनेर आधिकारिक रूपमा उहाँले आफ्नो गभर्मेन्टको व्हाइट पेपरमा निकालेको छ, त्यो पनि हामीले जनाइदिएको। काउन्सिल र अहिले गोर्खाल्यान्ड टेरिटोरीलाई यो दुइटै प्र्याक्टिस चाहिँ अब अनएक्सेप्टेबल, यो खालके चाहिँ अब अर्को व्यवस्था नदिनुहोस् तपाईँहरूले, अलग राज्य र या युनियन टेरिटोरी चाहिन्छ भनेर चाहिँ यो पनि हामीले लेखेर दिएको छौँ। यहाँको भ्रष्टाचारको सीमा यति काटिसकेको छ, तर इडी र सिबिआई सिलगढीसम्म आउँछ तर यो माथि आउँदैन किन? यसमा पनि हामीले हाइलाइट गरिदिएको छौँ। भारतीय जनता पार्टीको एलायन्सलाई मात्रै किन बोलाइन्छ? यदि स्टेक होल्डर्सहरूलाई बोलाउँछ भने दार्जिलिङ पहाड तराई र डुवर्सको सम्पूर्ण राजनीतिक नेतृत्वहरू, सिभिक सोसाइटिजहरू, एडुकेटेड युथहरू, यसको हामी बुकलेट बनाइदिन्छौँ, एउटा डकुमेन्टेसन गरेर ठुलै किताब बनाइदिन्छौँ। किन हिस्टोरिकल ब्याकग्राउन्डदेखि लिएर कन्स्टिट्युसनल हिस्ट्रीदेखि लिएर हाम्रो सम्पूर्ण कुरो राखेको एउटा बुकलेट बनाइदिन्छौँ।
वादन र आज विशेष यो गणतन्त्र दिवसको सबैलाई हामी शुभेच्छा र शुभकामना टक्राउन चाहन्छौँ। यहाँ तपाईँहरूले जति नै देखिरहनु भएको छ, यो जिटिएमा हामी अपोजिसन बेन्चमा छौँ, जिटिए हाउसको है। र आजको जुन यो टोली छ इन्टरलोक्युटरलाई सँग हामी भेट्ने, उहाँलाई मेमोरेन्डम चढाउने, त्यसको तत्त्वावधान चाहिँ स्वयं श्रद्धेय दाजु विनय दाजुले गर्नुभएको थियो, विनय तामाङज्यूले गर्नुभएको थियो। र आज हामी एकदमै आफूलाई नै के लाग्छ भन्दाखेरि हामी लकी ठान्छौँ, कारण एउटा अस्पिसियस डे हो आज है, एकदमै महत्त्वपूर्ण दिन हो। र यो 26 जनवरी हामीले किन मनायौँ भन्दाखेरि पूर्ण स्वराज है, कम्प्लिट फ्रिडम 26 जनवरी 1930 सालमादेखि सुरु गरेको थियो कि हामी ब्रिटिसहरूकोदेखि चाहिँ हामी पूर्ण स्वराज हामी आफूलाई मान्छौँ भनेर जुन तिथि थियो, दिन थियो, त्यसलाई नै कमेमोरेट गर्दै नै 26 जनवरी मनाइन्छ। र आज जुन हाम्रो समस्या छ है, दीर्घकालीन मागको जुन समस्या छ गोर्खाहरूको अनि तराई एन्ड डुवर्समा बस्ने जति नै हाम्रो अन्य जात गोष्ठीहरू छन् उहाँहरूको जुन समस्या छ त्यसको बुझ्नुको लागि, हाम्रो पीडालाई बुझ्नुको लागि, हाम्रो एसपिरेसनलाई बुझ्नुको लागि यहाँ इन्टरलोक्युटर साहब आउनु भएको छ, उहाँलाई हामीले welcome गऱ्यौँ। र हामी भारत सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले हामीले सबै बताइदिएको छौँ, मलाई सबै बताइदिएको छ। म एउटै कुरा मात्रै भन्छु, एज अ युथ है, एज अ युथ हामीले यही नै भनेको छौँ कि गोर्खाल्यान्ड चाहिँ we want Gorkhaland मात्र होइन, we need Gorkhaland है। गोर्खाल्यान्ड चाहिँ हाम्रो लागि आवश्यकता हो। We need nothing more and nothing less than तपाईँको Gorkhaland, complete separation from the state of West Bengal. हाम्रो चाहना चाहिँ त्यो छ, हामीले त्यही भनेको छौँ। र विशेष यहाँनिर धेरैवटा कुराहरू लेखिएको छ, कारण इन्टरलोक्युटरलाई आउँदाखेरि हामीले विवरण कम्प्लिट रूपमा बुझाउनुपर्छ, लुसिड म्यानरमा बुझाउनुपर्छ भनेर श्रद्धेय दाजु हाम्रो विनय तामाङ दाजुले तपाईँलाई ब्रिफ गर्नुहुन्छ अरूको बारेमा चाहिँ।
ल धन्यवाद जितेन्द्र राई भाइ। सर्वप्रथम त हामी 9जना गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा अपोजिसन बेन्चमा सभासदहरू इलेक्टेड भएर जनप्रतिनिधिको हैसियतले बसेका छौँ र हामी 9जना केवल नौवटा समष्टिको मात्र होइन, सम्पूर्ण पहाडको पनि जनप्रतिनिधि हो। र आज जुन प्रकारले हामी यहाँनिर 7जना आएको छौँ र तपाईँलाई यो पनि अवगत गराउन चाहन्छौँ कि अजय एडवर्ड ज्यू जो हुनुहुन्छ उहाँ अघि नै उहाँले आफ्नो पार्टीको प्रेसिडेन्ट भएको हैसियतले इन्टरलोक्युटरसँग भेटिसकेकोले गर्दाखेरि फेरि उहाँ दोबारा हामीसँग आउनु भएन। तर जुन मेमोरेन्डममा र पत्रमा जुन उहाँले आफ्नो हस्ताक्षर दिनुपर्थ्यो त्यो दिइसक्नु भएको छ। र आज हामीले केवल 9वटा समष्टि या 8वटा समष्टि जिटिएको समष्टिको रिप्रेजेन्ट गरेको होइनौँ। तपाईँहरूले यो ध्यानमा दिनु आवश्यक छ कि आज हामीले दार्जिलिङ पहाड, सिलगढी, तराई र डुवर्सलाई पनि लिएर रिप्रेजेन्टेटिभ गरेका छौँ। अनि जति पनि कुराहरू भएको छ गोर्खा जाति अनि दार्जिलिङ पहाड, तराई र डुवर्सको लिएर भएको छ। र हामीले विशेष गरेर तपाईँहरूले अघिदेखि पसेको पनि खिच्नुभयो, निस्केको पनि देखाउनु भयो र करिबन हाम्रो 1.5 घन्टा जस्तो बात भयो। सायद अरूको पनि भयो होला, अरूहरूले पनि त्यति नै राखिनु होला। र हाम्रो तर्फबाट चाहिँ जिटिएको एउटा इलेक्टेड सभासद भएकोले गर्दाखेरि हामीले मेमोरेन्डममा चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनकै प्याड चलाएको छौँ हामीले जिटिएको सभासदको भएकोले गर्दाखेरि। र उहाँ यो Pankaj Kumar Singh retired IPS retired इन्टरलोकेटरलाई 26/1/2026 टाइम 1500 आवर्स भनेको 3 बजी अघि हामी पसेको, तपाईँ 3 बजी 5मै पसेको, 3 बजीदेखि चाहिँ सुरु भएको र 26 यो लेखेको छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि विशेष गरेर हाम्रो यो 8 पन्ने छ। अनि 8 पन्नेमा तपाईँहरूलाई हाम्रो एउटै अघि नै यहाँ जितेन राईज्यू भाइले भन्नुभयो कि हाम्रो कुनै लेफ्ट एन्ड राइट कुरा थिएन, हामीलाई सेपरेसन फ्रम बङ्गाल, बङ्गालबाट हामीलाई अलग गरिदिनुपर्छ अब यो हो। अनि कुन फर्ममा गर्ने, एनी फर्म अफ फर्म भनेपछि आइदर हामीलाई स्टेट चाहियो या युटी चाहियो, तर बङ्गालबाट चाहिँ कम्प्लिट सेपरेसन हुनुपर्छ। अब हामीले धेरै सयौँ बस्यौँ भनेर यो कुराहरू गऱ्यौँ। अनि तपाईँलाई यो मेमोरेन्डममा जान्छौँ। मेमोरेन्डममा हामीले यो पनि बताइदियौँ कि 19 तारिक सेप्टेम्बर 2022 को दिन जिटिए सभामा 1 नम्बर एजेन्डामा नै सेपरेट स्टेट अफ गोर्खाल्यान्डको डायलग रिओपन हुनुपर्छ भनेर पास प्रस्ताव पारित भएको थियो जिटिए सभाले। आजसम्म सत्तारूढ दलले त्यो जिटिए सभामा पास भएको मिनटलाई, रेजुलेसनलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गालमा र सेन्ट्रल गभर्मेन्टको होम मिनिस्ट्रीमा पठाएको थिएन। तर आज त्यो रेजुलेसनलाई हामीले इन्टरलोक्युटरको मार्फत अमित शाहज्यूलाई पठाइदिएको छौँ। 19 तारिक सेप्टेम्बर 2022मा जिटिए सभाले 50 जनाले, 45 जना इलेक्टेड अनि 5 जना नोमिनेटेडले सिग्नेचर गरेको मिनटलाई चाहिँ आज हामीले ह्यान्डओभर गरिदियौँ। जो जिटिए सभाले गर्नुपर्ने थियो त्यो आजसम्म 2 वर्षसम्म नगर्दाखेरि हामी आज सौभाग्यशाली छौँ कि केन्द्र सरकारबाट एउटा इन्टरलोक्युटर आयो, उहाँको माध्यममा यो चढाउनु, यो उहाँलाई बुझाइदिएको छौँ। एक र हामीले 8 पन्नेमा सिर्फ हामीलाई बङ्गालबाट सेपरेसन चाहिन्छ अनि सेपरेसन गर्दाखेरि कुन फर्ममा दिने, कि अलग राज्यको फर्ममा दिने या युनियन टेरिटोरीको फर्ममा दिने, त्यो हामी दुईटामा एउटा चाहियो। र यसको आधारहरू के के छन् त्यो आधारहरू पनि यहाँ लेखेर दिएको छौँ। त्यसमा हामीले अघि नै भनिहालेँ, यो जिटिए सभाको पनि लेखिसकेपछि 1 नम्बरमा हामीले के भनेको छौँ भने अब यो अलग राज्य गोर्खाल्यान्डको निम्ति या युनियन टेरिटोरीको निम्ति बातचित अगाडि केन्द्र सरकारले सार्छ भने अनि स्ट्याचुरी प्रोसेस सुरु गर्छ भने वर्तमान जिटिएलाई चाहिँ यसलाई डिजल्भ गर्नुपर्छ भनेर माग गरेको छौँ, 1 नम्बर। 2 नम्बर हेडिङ मात्रै तपाईँहरूलाई बताएर जान्छौँ किनभने यसमा धेरै कुराहरू लुकेको छ। 2 नम्बरमा चाहिँ हामीले के बताइदिएका छौँ भने the identity crisis and constitutional justice, यो एउटा हो। अर्को 3 नम्बरमा हामीलाई किन खाँचो छ, किन हामीले यो क्षेत्रहरू माग्दैछौँ, दार्जिलिङ पहाड तराई र डुवर्स माग्दैछौँ भन्दा 3 नम्बरको हेडिङमा चाहिँ छ historical treaties and territorial transfer. पहिला कसरी ट्रान्सफर भएर यो जमिनहरू इन्डियामा आयो, त्यहाँदेखि बङ्गालमा कसरी पस्यो, त्यो कुरोहरू छ। त्यो पछाडि त्यसमा अब अर्को कन्स्टिट्युसनल हिस्ट्री, यो जग्गाको एउटा संवैधानिक इतिहास छ, त्यो इतिहास पनि त्यहाँ राखिदिएको छौँ। अर्को कुरो तपाईँहरूलाई excluded and partially excluded areas जो 1947सम्म यो इलाका थियो त्यो बारेमा पनि त्यहाँ जनाइएको छौँ। त्यो पछाडि भारत स्वतन्त्र भइसकेपछि एउटा एक्ट बनियो, एब्जर्ब एरिया एक्ट 1954, त्यो पनि हाम्रो यो जग्गा परेको छ र त्यो पनि बताइदिउँ। अनि एक समय यो सम्पूर्ण जग्गा जहाँनिर हामीले गोर्खाल्यान्डको मागिरहेको छौँ, यो जग्गा बिहारको भागलपुर प्रोभिन्सले हेर्दै थियो, जसमा भागलपुर प्रोभिन्सको कमिसनरले यहाँनिर उहाँले एउटा एडमिनिस्ट्रेसन चलाउँदै थियो। यो कुरो पनि हामीले हालिदिएका छौँ। अर्को कुरो तपाईँलाई हामीले सबैले भन्छ ट्रिटी अब्लिगेटेड एरिया, अब ट्रिटी अब्लिगेटेड एरिया कुन कुन ट्रिटीले गर्दाखेरि चाहिँ कालिम्पोङ र डुवर्स ट्रिटी अब्लिगेटेड एरियाज भयो र यता टिस्टा र मेची स्ट्रिप चाहिँ कुन चाहिँ ट्रिटीले गर्दाखेरि भएको छ त्यो कुरो पनि ट्रिटी अब्लिगेटेड एरियाजमा हाल्यौँ। अर्को कुरो हामीले महत्त्वपूर्ण कुरो re-examining of Indo Nepal peace and friendship treaty of 1950, यसलाई रिएक्जामिन गर्नुपर्छ केन्द्र सरकारले भनेको छौँ। किनभने हामीलाई बारम्बार हाम्रो यो अनुहारलाई, हाम्रो सन्तानलाई आज भारतको कुनै पनि प्रान्तमा र बेङ्गलको कुनै पनि प्रान्तमा जाँदाखेरि हामीलाई नेपालको भनेर भन्दैछ।
यो रेसिप्रोकल भन्ने जुन आर्टिकल छ यसलाई चाहिँ रिएक्जामिन गर्नुपर्छ भनेर हामीले लेखिरहेका छौँ। अर्को कुरो review of Indo Bhutan Friendship Treaty of 1949, यो विशेष गरेर डुवर्स र कालिम्पोङको लागि लेखिएको, किनभने 1950को ट्रिटीले सम्पूर्ण नेपाली जातिको, नेपाली भाषी गोर्खा जातिलाई लाग्छ भने जमिनको हैसियतले हो भने 1950को ट्रिटीले मेची र टिस्टा स्ट्रिप र दार्जिलिङ डिस्ट्रिक्टलाई मात्र पर्छ, कालिम्पोङलाई छुँदैन जमिनको हिसाबले। नेपाली भाषी जातिको हिसाबले 1950मा जल इन्डियाभरिकोलाई भेट्छ, तर यो कालिम्पोङ र डुवर्स चाहिँ 1949को इन्डो भुटान ट्रिटीले भेट्छ, त्यो इलाका हो। तपाईँहरूलाई यहाँ चाहिँ इतिहास त्यो छ, त्यो पनि हामीले जनाइदिएको छौँ। अनि अर्को कुरो inclusion and integration of Terai and Dooars, किन चाहिँ हामीलाई यहाँको पहाडसँग तराई र डुवर्स गाभिनुपर्छ कुनै पनि यो व्यवस्थामा होस् भनेर। तर अब युटी हुँदाखेरि या अब स्टेट हुँदाखेरि चाहिँ यी तराई र डुवर्स पनि गाभिएर बनिएको हुनुपर्छ भनेर त्यो पनि लेखेको छौँ, inclusion and integration of Terai and Dooars. अर्को 12 नम्बरमा जियो पोलिटिकल सेन्सिटिभिटी, जसलाई Siliguri corridor, chicken neck, sensitive area भनिन्छ, हामी त्यो इलाकामा बस्छौँ र एउटा नेसनको इन्ट्रेस्टमा, नेसनको सेक्युरिटीमा यो जग्गालाई अलग राज्य दिनु अत्यन्त आवश्यक छ भनेर पनि हामीले बताइदिएका छौँ। अर्को कुरो 1986को स्वर्गीय सुभाष घिसिङज्यूको आन्दोलनमा त्यस्ताका पश्चिम बङ्गाल सरकार, वामफ्रन्ट सरकारले व्हाइट पेपर दुई भोल्युममा निकालेको, दुई बुलेटिनमा निकालेको, एउटा 86मा निकालेको थियो सेप्टेम्बर 86, एउटा जनवरी 87मा निकालेको थियो। त्यसमा 57 पेजमा भित्रमा त्यहाँनिर त्यस्ताका यो पश्चिम बङ्गालका मुख्यमन्त्री ज्योति बसुले यो भूभाग पश्चिम बङ्गालको होइन भनेर आधिकारिक रूपमा उहाँले आफ्नो गभर्मेन्टको व्हाइट पेपरमा निकालेको छ, त्यो पनि हामीले जनाइदिएको छौँ। अर्को कुरो अब यो बाहेक अब हामीलाई जुन दुईवटा व्यवस्था यहाँ चलाउनु दियो, दार्जिलिङ गोर्खा हिल काउन्सिल र अहिले गोर्खाल्यान्ड टेरिटोरी, यो दुइटै प्र्याक्टिस चाहिँ अब अनएक्सेप्टेबल। यो खालके चाहिँ अब अर्को व्यवस्था नदिनुहोस् तपाईँहरूले। हामीले दुईवटा ट्राई गऱ्यौँ तर फेलियर भयो र त्यसमा the legacy of failed governance, DGC and current administrative setup Gorkhaland territory, यो दुईवटा छ। अब यस्तो खालके चाहिँ व्यवस्था चाहिँ हामी एक्सेप्ट गर्दैनौँ, अनएक्सेप्टेबल हो। हामीलाई चाहिँ अलग राज्य र या युनियन टेरिटोरी चाहिन्छ भनेर चाहिँ यो पनि हामीले लेखेर दिएको छौँ। अर्को कुरो जुन प्रकारको दार्जिलिङ पहाडमा इन्स्टिट्युसनलाइज करप्सन र ल्याक अफ एकाउन्टेबिलिटी यहाँ भइरहेको छ, हुन त यो सब्जेक्ट म्याटर यसको होइन, तथापि आज सेन्ट्रल गभर्मेन्टबाट आएको प्रतिनिधि भएकोले गर्दाखेरि उनको मार्फत पनि जनाउन चाहन्छौँ कि यहाँको भ्रष्टाचारको सीमा यति काटिसकेको छ, तर इडी र सिबिआई सिलगढीसम्म आउँछ तर यो माथि आउँदैन किन? यसमा पनि हामीले हाइलाइट गरिदिएको छौँ। अर्को कुरो हामीले एउटा एडमिनिस्ट्रेटिभ अपिल गरेका छौँ 16 नम्बरमा। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले त्रिपक्षीय वार्तामा बोलाउँदा या द्विपक्षीय वार्तामा बोलाउँदाखेरि केवल भारतीय जनता पार्टी अनि उसका एलायन्समा बसेको पार्टीहरूलाई मात्रै बोलाउने गर्छन्। यो दार्जिलिङ पहाडको मुद्दामा, सिलगढी तराई र डुवर्सको मुद्दामा अनि गोर्खाको मुद्दामा केवल भारतीय जनता पार्टीको एलायन्सलाई मात्रै किन बोलाइन्छ? यदि स्टेक होल्डर्सहरूलाई बोलाउँछ भने दार्जिलिङ पहाड तराई र डुवर्सको सम्पूर्ण राजनीतिक नेतृत्वहरू, सिभिक सोसाइटिजहरू, एडुकेटेड युथहरू, यहाँका इन्टेलेक्चुअलहरूको पनि एउटा बडी बनाउनुपर्छ। त्यो बडीलाई इन्टरटेन गर्नुपर्छ स्टेक होल्डर्सलाई, तर पोलिटिकल पार्टीको एलायन्सलाई मात्रै होइन भनेर त्यो पनि हामीले राखिदिएका छौँ। अर्को कुरो 17 नम्बर चाहिँ हामीले यो जति पनि 8 पन्नामा लेखेका छौँ अनि योभन्दा अझै ज्यादा कुरोहरू पनि छ, यसको निम्ति चाहिँ हामी अपोजिसन बेन्चमा बस्ने हामी जति पनि सभासद छौँ उहाँलाई के भन्यौँ भने यसको हामी बुकलेट बनाइदिन्छौँ, एउटा डकुमेन्टेसन गरेर ठुलै किताब बनाइदिन्छौँ। किन हिस्टोरिकल ब्याकग्राउन्डदेखि लिएर कन्स्टिट्युसनल हिस्ट्रीदेखि लिएर हाम्रो सम्पूर्ण कुरो राखेको एउटा बुकलेट बनाइदिन्छौँ। त्यो बुकलेट गभर्मेन्ट अफ इन्डियालाई दिन्छौँ, तपाईँलाई पनि दिन्छौँ, सबैलाई दिन्छौँ। यो बुकलेट चाहिँ तपाईँहरूले अहिलेसम्म बनाएर दिएको छैन अनि यो बुकलेटको आधारमा चाहिँ हामीलाई अलग राज्य गोर्खाल्यान्ड चाहिन्छ भन्दाखेरि उहाँले स्वीकार गर्नुभएको छ र हामीले भन्यौँ हामीलाई ज्यादामा ज्यादा 45 दिन मात्रै टाइम दिनुहोस् भनेर उहाँले नोट गर्नुभएको छ। 45 दिनभित्रमा मेरोमा र होम मिनिस्ट्रीमा चाहिँ त्यो बुकलेट आएको हुनुपर्छ भनेर उहाँले स्वीकार गर्नुभयो। र हामी भोलिदेखि नै सम्पूर्ण पहाड तराई र डुवर्स गोर्खा जातिको निम्ति अलग चिनारीको निम्ति अलग गोर्खाल्यान्ड राज्यको निर्माणको निम्ति हामी बुकलेट तयार गर्छौँ। यसको निम्ति तपाईँहरूको माध्यमबाट यो पनि भन्न चाहन्छौँ, जो जति पनि पहाडका तराईका डुवर्सका अनि भारतवर्षभरि छरेर बसेका हाम्रा अग्रजहरू हुनुहुन्छ, जसले तपाईँहरूले पनि केही सेवा यो बुकलेट बनाउनुको निम्ति हामी एउटा कोरिदिन्छौँ, एउटा कागज लेखिदिन्छौँ या त हाम्रोमा पनि भएको ऐतिहासिक दस्तावेज दिन्छौँ भन्यो भने हामी स्वागत छ। हामी यहाँ तपाईँले क्यामेरामा देखिरहनु भएको छ, हामी उहाँ तपाईँहरू माध्यम हाम्रो माध्यमबाट तपाईँहरूले गरिदिनुहोस्। तपाईँहरूलाई पनि हाम्रो गोर्खा जातिको लागि तपाईँहरूले पनि दुईवटा सेवा गरिदिनुहोस्, तिनवटा सेवा गरिदिनुहोस् हेर्नुहोस्। र हामी त्यो बुकलेट केवल हामी अनि भोलिको दिनमा यदि त्यो बुकलेट बनाएर बुझाइसकेपछि त्यो बुकलेटलाई पनि हामीले अगावै तय गरिसकेका छौँ कि यो डिजिटलाइज हुन्छ। डिजिटलाइज भइसकेपछि यो बुकलेट सबै सर्वसाधारण जनताले आफूले घरमा बसी बसी पनि कम्प्युटरमा बसेर पनि के बुझाएछ त यिनीहरूले गोर्खाल्यान्डको लागि, गोर्खाको लागि सरकारलाई के बुझाएछ त्यो बुझ्न सकिन्छ। हामीले गलत गऱ्यौँ या ठिक गऱ्यौँ तपाईँहरूले त्यति बेला चाल पाउनुहुन्छ। हामी कहीँनिर पनि आज पनि वचन दिन्छौँ, कम्प्लिट सेपरेसन फ्रम बङ्गाल एक नम्बर। हामीलाई कि त अलग राज्य गोर्खाल्यान्ड देऊ या त युनियन टेरिटोरी देऊ, हामी यो तिनटैलाई आधार लिएर मात्रै बुकलेट बनाइदिएका हुन्छौँ। यहाँदेखि मुनिको हामी थाप्दै थाप्दैनौँ। हामीलाई कसैले पनि यहाँदेखिको मुनिको कुरा गर्छ भने त्यो प्रतिनिधि टोलीमा हामी कहीँ पनि जाँदैनौँ पनि। हाम्रोसँग योसँग मिल्छ भने अलग राज्यसँग मागलाई सबैले सपोर्ट गर्छ भने, युनियन टेरिटोरीलाई सपोर्ट गर्छ भने, गोर्खा जाति सम्पूर्ण समस्त भारतवर्षभरि सरेको गोर्खा जातिलाई यदि सपोर्ट गर्छ भने त्यो कुरोमा पनि हामी एक हुनु तयार छौँ। तर यहाँदेखि मुनिको व्यवस्थामा हामी कसैको पनि सपोर्ट छैन। इभन अजय एडवर्डज्यूको पनि सपोर्ट छैन। उहाँहरूले त्यो म्यान्डेट लिएर उहाँहरू भाइहरू आउनु भएको छ आइजिजिएफबाट पनि, साथसाथै उहाँहरू एउटा चुनिएर बसेको जनप्रतिनिधिको हैसियतले पनि। र आज नै तपाईँहरूलाई यो भन्न चाहेँ कि आज हामीले 8 पन्ने बुझाइदिएका छौँ। यसलाई पनि हामी तपाईँको यो जिस्ट जुन चाहिँ छ अहिले केही छिन पछाडि प्रिन्ट मिडियामा हामी छोडिदिन्छौँ, यो अङ्ग्रेजीमा पनि छोडिदिन्छौँ, नेपालीमा छोडिदिन्छौँ, के के हेडमा हामीले बुझाएको रहेछौँ त्यो तपाईँहरूलाई जानकारी हुन्छ र यो हामीले गरिदिएका छौँ। र आजको जुन 1.5 घन्टाको जुन वार्ता भयो तपाईँले एक्ज्याक्ट देख्नु भएको छ, पसेको पनि देख्नु भएको छ, निस्केको पनि देख्नु भएको छ, कहीँनिर फेरि बाहिर उभिएका छैनौँ। हामी 1 घन्टा 26 मिनट टक्कै बोलेछौँ, दुईपट्टिबाट बोल्यौँ, हामी सबैले बोल्यौँ। र 1 घन्टा 26 मिनटमा हाम्रो प्रयास रहेको थियो कि हाम्रो गोर्खा जातिलाई संवैधानिक न्याय पाओस्, राजनैतिक न्याय पाओस्, सामाजिक न्याय पाओस् अनि दार्जिलिङ पहाड तराई र डुवर्सले पनि त्यही न्याय पाओस् भन्ने हेतुले जे जति पनि हाम्रो उमेरले भ्याएको, हामीले अनुभवले भएको र अनि हाम्रो बुद्धिले भ्याएकोले त्यति चाहिँ हामीले प्रयास गरेका छौँ। हाम्रो प्रयासमा कतिवटा कुरोहरू छुटेर गएको छ भने अन्य जो जति पनि तपाईँहरूले अझै भेट्नु हुँदैछ इन्टरलोकेटरलाई तपाईँहरूले पनि त्यो कुरो राख्नुहोस्। र हाम्रो पक्षबाट चाहिँ आज यति नै तपाईँहरूको अगाडि जनसाधारणको निम्ति सार्वजनिक गर्नको निम्ति तपाईँहरू मिडियाको भाइहरू आउनुभयो, साथीहरू आउनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद हामी सबैको तर्फबाट तपाईँहरूलाई दिन चाहन्छौँ र यही कुरो तपाईँहरूको अगाडि राखिदियौँ।